नमस्कार दर्शक तथा श्रोताबिन, स्वागत छ तपाईहरूलाई हाम्रो यस नयाँ भिडियोमा। आज हामीहरूले दुईवटा मन छुने लोककथाहरू लिएर उपस्थित भएका छौँ। आशा छ तपाईहरूलाई आजका कथाहरू मन पर्नेछन्। भिडियोलाई अन्त्यसम्म हेरेर हामीहरूलाई साथ दिनुहोला। आजको पहिलो कथा रहेको छ आमाको माया। पहाडको फेदमा एउटा सानो गोठ थियो। त्यही सानो गोठमा विदुर र उसका बा आमा बस्थे। उनीहरूले थोरै गाई भैँसीहरू पनि पालेका थिए। विदुर धेरै सानो थियो। उसका बा आमा गाई भैँसीलाई घाँस काट्न र वस्तुभाउहरू चराउन दिनहुँ जङ्गल जान्थे। उनीहरूलाई जङ्गल जानलाई चर्को घामपानी र कुनै हुरी बतासले छेक्दैनथ्यो। बारम्बार जान्थे, नजाउन् पनि के गरून्, जानै पर्ने बाध्यता थियो। एक दिनको कुरा हो, रातभरि पानी परेको थियो। विदुर र उसको बा सुतिरहेका थिए। उसको आमा सबेरै उठी नाम्लो र हँसिया लिएर घाँस काट्न गइन्। जमिन पुरै गलेर जहाँ टेक्दा नि गाडिने हिलै हिलो चिप्लो भएको थियो रातभरिको झरीले। त्यस्तै पनि मनभरि कुरा खेलाउँदै बडो मुस्किलले भारी पुर्याएर फर्किन्। तर अफसोच, घर आउँदा त गोठ नै थिएन। गिलो जमिनसँगै भासिएर गएछ। न छोरा, न बुढा, न गोठ केही देखिनन्। उनको जीवनमा एक्कासी कालो बादलले ढाक्यो। उनले यही झरीमा श्रीमान गुमाइन् र छोराको एक आँखा पनि गुम्यो। उनी आकाशबाट परिरहेको झरीसरी रुन थालिन्। रोएर मात्र के गर्ने, दैवको खेलसँगै उनी सम्हालिन् र सदाको झैँ दिनचर्या बिताउन थालिन्। केही समय जसोतसो त्यहीँ बिताइन्, तर विडम्बनाको कुरा, समय बित्दै जाँदा उनलाई समाजले अनेक थरी श्राप र गाली दिन थाल्यो, दोष लगाउन थाल्यो। जीवनसाथी बिनाको एक्लो जीवनको पीडा र समाजले गर्ने तिरस्कार सहन नसकेर मध्यरातमा छोरालाई काखी च्यापी गाउँदेखि धेरै टाढाको सहर गइन्, जहाँ उनलाई विधवा भनेर कसैले चिन्दैनथे। सहर त गइन्, त्यहाँ पनि उनको जीवनमा अर्को सङ्घर्ष थपियो, खाने बस्नेको ठेगान लगाउने। जसोतसो सबै व्यवस्था गरिन्, छोराको पनि उपचार गरिन्। तर उनले गरेको उपचार उनलाई पूर्ण लागेन, किनकि छोराको एउटा आँखा थिएन। उनलाई त्यही कुराले हर क्षण सताउन थाल्यो। छोराको एउटा आँखा नभएको हेर्न नसकेर आफ्नै एउटा आँखा डाक्टरको सहयोगमा छोरालाई आँखा हालिदिइन्। उनले एउटा आँखाको सहयोगमा इट्टा बोक्ने, बालुवा चाल्ने काम गर्थिन्। छोरा पनि ठुलो हुँदै गयो। आफूले कमाएको पैसाले राम्रो स्कुलमा भर्ना पनि गरिन्। उनको कामको ठेगान नहुने र छोराको हेरचाह गर्ने समय नभएकाले छोरालाई स्कुलकै छात्रावासमा राखी पढाउन थालिन्। धेरै दिनपछि उनी छोरालाई भेट्न स्कुल पुगिन्। उनलाई देखेर सबै हाँसे। विदुर भने रिसायो। बिचरी, उनलाई के थाहा मलाई देखेर हाँसे भन्ने कुरा। फेरि एक दिन छोराको रकम तिर्न स्कुल पुगिन्। त्यति बेला विदुर दौडेर आयो र आमालाई गाली गर्न थाल्यो। मेरो स्कुलमा नआउनु भनेको होइन, सबैले कानीको छोरा भनी जिस्काए भन्दै झर्कियो। त्यही दिनदेखि उनी फर्केर पनि गइनन् र अरूकै हातमा उसको लागि खानेकुरा र धेरै थोरै पैसा पठाइदिन थालिन्। विदुर पढ्नमा तेज थियो। एसएलसी पनि पहिलो श्रेणीमा पास गर्यो। ऊ एसएलसी पास गरे लगत्तै छात्रवृत्ति पाएर अमेरिका पढ्न गयो। अमेरिका उड्ने बेलामा आमालाई भेटेन, बरु अरू कसकसलाई भेट्ने थियो सबैलाई भेटेर बिदा मागी गयो। अमेरिकामा पनि उसले धेरै राम्रोसँग पढ्यो। उसले पढ्ने कलेज नै टप्यो। त्यसैले त्यही कलेजमा काम गर्ने अवसर पायो। दिनहरू बित्दै जाँदा आफू जन्मेको ठाउँ त के, जन्म दिने आमा पनि भुल्दै गयो। त्यहीको रमझम वातावरणमा घुम्दै गयो। त्यही भेटिएकी सुन्दरीसँग बिहे पनि गर्यो र दुई सन्तान पनि भए। उसका दिनहरू बडो शानदारको साथ बित्न थाल्यो। यता आमा भने उसकै यादमा छटपटिँदै थिइन्। एक दिन विदुरकी आमालाई छोरालाई भेट्ने तीव्र रहर जाग्यो। म डाँडामाथिको घामको के भर, जतिखेर जे पनि हुन सक्छु, एक पटक छोरालाई भेट्न पाए हुन्थ्यो भनी बुद्धिजीवीहरूसँग सहयोग मागिन्। उनीहरूकै सहयोगमा अमेरिका जाने भइन्। 6 महिनाको भिसा पाइन्। उनी खुसीले विभोर हुँदै अमेरिका उडिन्। छोराकै निम्ति चाउरिएका अनुहार, कुप्रो परेको ज्यान, थरथरी काँपिरहेका हात र खुट्टा, सुकेका ओठहरू, झोलिएका आँखाहरू, फुलेका कपाल लिएर उनी एका बिहानै छोराको ढोकामा पुगिन्। उनको मनभरि अनेक थरी कुरा खेलिरहेको थियो। स्कुल भेट्न जाँदाको क्षण सम्झिन्। होइन, अहिले छोरा ठुलो भयो, बुझ्ने भएको छ, मलाई देख्यो भने अँगालो मार्न आउँछ होला भन्दै सोच्दै थिइन्। उनी एकटक उभिरहिन्। उनका झोलिएका आँखाहरूले छोरा खोजिरहेका थिए। विदुरका बच्चाहरूले उनलाई देखेर हाँसिरहेका थिए। विदुरकी श्रीमतीले विदुरलाई बोलाउँदै भनी, ढोकामा माग्ने बुढी आइछे, दुई चार पैसा दिएर पठाउनु। आएर हेर्दा ढोकामा आफ्नै आमालाई देखेर छक्क पर्यो अनि उसको पारो चढ्यो। आमालाई रिसाउँदै गाली गर्न थाल्यो, कसरी यहाँ आयौ, कहाँबाट मेरो ढोकामा आउने आँट गर्यौ, खुरुक्क जाऊ तिम्रो बाटो। उनले म तिम्रो आमा हो भन्न नपाउँदै उसका हृदय मनमुटु छोड्ने वाणरूपी शब्दहरूले गर्दा ढोकैबाट फर्किन्। 6 महिना त के, 6 दिन पनि नबित्दै फर्किन्। सबै मान्छेहरू छक्क परे, कति छिटो फर्की भनेर। तर एउटी उनीसँगैको साथीलाई भने सबै कथा व्यथा गुनासोहरू पोखेकी थिइन्। एक दिन विदुरलाई ऊ हुर्किएको गाउँ टोलले उसको जेहेन्दारको कदर गर्दै सम्मानको लागि निमन्त्रणा पठाएछ। ऊ सपरिवारसहित नेपाल आएछ। ऊ आउँदा टोलमा निकै चहलपहल थियो। ऊ मनमनै जति खुसी थियो उति कानी आमालाई भेट्नुपर्ने भो भनी दुखी पनि थियो। सम्मान कार्यक्रम सिद्धियो। उसले आँखा डुलाइरह्यो तर कानी आमालाई देख्न सकेन। ऊ अचम्ममा पर्यो र मनमनै सोच्यो, मलाई भेट्न अमेरिका पुग्ने कानी आमा आज यहीँ हुँदा पनि किन नआएको होला। उसको मनभरि उकुस मुकुस भइरह्यो र आमाको साथीलाई सोध्यो, ती कानी आमा कहाँ गइन्? साथीले गहभरि आँसु झार्दै भनिन्, कसरी तिमीले आफूलाई जन्म दिने आमालाई कानी भन्न सक्छौ? तिम्रो आमाको आँखाले नै तिमीले हेरिरहेछौ भन्दै सबै कुरा बोली विस्तार लगाइन्। तिम्री आमा बिमारी पर्दासम्म पानी दिने मान्छे पनि थिएनन्। तिम्रै यादमा छटपटिँदै त्यही प्राण गयो। प्राण जाने बेलामा छोरा विदुर छोरा छोरा भन्दै थिइन्। प्राण गयो ठिकै भयो, साह्रै बिजोग थियो। तिम्रो आमाले खुसी र सुखको अनुभूति गर्न कहिल्यै पाइनन्। तिमी पनि एक्लै छोडेर गयौ। विदुर मन थाम्न नसकेर डाको छाडेर रुन थाल्यो। उसले आमा गुमाइसकेको थियो। चाहेर पनि ऊ जन्म दिने आमा पाउनेवाला थिएन। आफ्नो लागि आमाले गरेको बलिदान र त्यागबारे बल्ल राम्ररी थाहा पायो। आमाको आँखाले आफूले संसार हेरिरहेको थियो।
यो सबै सम्झेर पछुताउन थाल्यो। मैले आमालाई किन यसरी बेवास्ता गरेँ भनेर ऊ रुने, कराउने र पश्चाताप गर्न बाहेक अरू उपाय केही थिएन, किनकि उसको आमा सदाको लागि यो धरतीबाट बिदा भइसकेकी थिइन्। यसैगरी अर्को लोककथा रहेको छ एक जोडी परेवाको दुखद अन्त्य। धेरै धेरै वर्ष पहिले सहरको एक विशाल मन्दिरमा एक हुल परेवाहरू आनन्दसँगले जीवन बिताइरहेका थिए। ती हुलमध्ये एक जोडी परेवाहरूलाई आफूले दुनियाँलाई केही सघाउन नसकेकोमा आफ्नो जीवन निर्धक्क लागेछ, किनभने उक्त मन्दिरमा अर्काले व्यवस्था गरिदिएको चारो, पानी, गुड आदिमा भर निर्भर भएर बाँच्नु परेको थियो। त्यसैले अरू केही नभए पनि जुन मुलुकमा घडी छैन र घडीको अभावमा मानिसहरूलाई समय सदुपयोग गर्न अप्ठ्यारो भएको छ, हामी त्यहाँ गई समयको जनाउ गर्दै मानव सेवा गरौँ भन्ने विचार उनीहरूले गरे। यहाँ त बथान छौँ भएन, सबैसँग समयको ख्याल गर्ने साधन छ, त्यसैले कुनै त्यस्तो मुलुकमा जाउँ जहाँ हामीले बाँचेको सार्थक ठहरियोस्। त्यसै भावनामा डुबेर परेवा परेवी परदेश लागे। कुनै एक मुलुकमा पुगे। त्यहाँ उनीहरूको चारो गुँडको राम्रो प्रबन्ध त रहेछ, तर गाउँमा भाले कुखुराहरू थुप्रै रहेछन्। तिनीहरूले केही हदसम्मको समयको जानकारी दिएर मानिसहरूलाई सहयोग गर्दा रहेछन्। त्यसैले राम्रो चारो र गुँडको वास्ता नगरी उनीहरू अर्को मुलुकतिर हानिए। त्यहाँ साँच्चै नै समयको जानकारी गराउने न कुनै उपकरण थियो, न कुनै समय सूचक चराचुरुङ्गीहरू नै थिए। उनीहरूले त्यसै गाउँमा मानिसहरूलाई समयको चाल दिई सेवा गर्ने अठोट गरे। त्यहाँ बास, चारो, गुँड आदिको राम्रो प्रबन्ध चाहिँ पटक्कै थिएन। तर त्यस गाउँमा कुनै एक धनी किसानले धेरै नोकर चाकरहरूलाई राखेर खेती चलाएको रहेछ। ती नोकरहरूलाई मालिकले आधा रातमै उठाएर काममा पेल्ने गर्थ्यो। उनीहरूले समयको चाल दिएर तिनै मजदुरहरूलाई सहयोग गर्ने निर्णय गरी त्यसै गाउँ घरमा गुँड बनाई बसोबास गर्न थाले। जब आधा रातमा मालिकले नोकरहरूलाई उज्यालो भयो भन्दै बिउजाउन प्रयत्न गर्न खोज्यो, नोकरहरूले अहिले आधा रात नै छ, बिहान पखको परेवाहरू बासेपछि हामी काममा जान्छौँ भनी प्रतिवाद गर्दा मालिकले मन्जुर गर्न बाध्य भएको थियो। त्यसो हुनाले परेवाहरूलाई आफ्नो जीवन सार्थक लाग्न थालेको थियो। समय बित्दै गयो। उनीहरूले पनि आफूसँग भएको सानो क्षमताले केही हदसम्म गाउँमा सेवा पुर्याउन सकेकोमा हर्षित थिए। उनीहरूले पहिलेको अत्यन्त राम्रो वासस्थान मन्दिरको छानोमा लहरै नाची घुमी खाएको, भक्तजनहरूले प्रशस्तै चाराहरू ल्याइदिएको त्यो सबै माया मारे। किनभने मन्दिरमा बस्दा आफ्नो जीवनले कसैलाई केही सहयोग पुर्याउन पाएका थिएनन्। केवल मन्दिरको शोभा बढाउन मात्र प्रयोजन थियो उनीहरूको। त्यो काम बाँकी बथानहरूले गरिरहेका छँदै थिए। त्यसकारण दुवै भाले पोथी आफ्नो क्षमताको सदुपयोग गरी अभावमा सेवा पुर्याउन पाएकोमा आत्मसन्तोष गरी असल भोजन र आरामदायी बासको अभावलाई बिर्सिरहेका थिए। समय बित्दै जाँदा त्यस ठाउँमा एक भयानक हुल चिलहरू आई बसोबास गर्न थाले, जसको कारण उनीहरूलाई चारो टिप्न बाहिर जान गाह्रो पर्यो। भोक प्यासले लहतरान भए। बाहिर निस्कँदा साथ चिलको आहारा भइने डर, ननिस्कँदा भोक प्यासले अकुल व्याकुल हुने ठूलो आपत आइलाग्यो। आफ्नो घरका मानिसहरूले उनीहरूको मर्का बुझिदिएनन्। यद्यपि उनीहरूले तिनै मानिसहरूको साथ दिनको लागि आफ्नो स्वर्गशयल माया मारेको थियो र त्यो टाण्डना खपिरहेको थिए। त्यसैले उनीहरूको आत्मा नराम्ररी क्वाँ क्वाँ रोयो। पोथी चाहिँले भनी, अब हामी कहिले कसैको भलो नसोचौँ। जीवन सार्थक बनाउनै खोज्ने हुँदा यो हालत भयो। अहिले हामीहरूलाई कसले हेर्यो ल भन्नुहोस् त? भालेले पनि मौन समर्थन जनायो। यस समस्याबाट बाँचेर आफ्नै मन्दिरमा फर्कौँ। त्यहाँ पुगेपछि हामी पनि कठोर बनौँ। कसैले ठूलो आपत पर्दा खबर लिइदेऊ भनेर बिन्ती चढाए पनि फुर्सद नभएको जानकारी दियौँ। तर फर्किने कसरी? भालेले पोथीलाई एकछिन सोचेर भन्यो, ल म एउटा उपाय बनाउँछु। त्यो के हो भने त्यहाँ पर रुखमा चिल मारेर झुन्ड्याएको चिलको छाला देखेको थिएँ। सुटुक्क चिलहरू बास बसेको बेलामा बिहान सबेरै उठेर त्यही पहिर्यौँ र भुर्र उडेर आफ्नो पुरानो मन्दिरमा जाउँ। यस निष्कर्षमा पुगेर उनीहरूले चिलको नकाब पहिरिए। चिलले पनि आफ्नो साथी कतै परतिर चर्न गएको ठानेर परेवालाई आक्रमण गरेन। आउँदै थिए, आउँदै थिए, धेरै दिनको भोक प्यासले आकुल व्याकुल भएकोले सहरको मन्दिरमा पुगेर कहिले भोजन गर्ने, रमाइलो गर्ने भन्ने धुनमा एकोहोरिएका थिए। आफूले चिलको नकाब पहिरिएको पनि उनीहरूलाई चाहिँ यादै भएन। मन्दिरमा पुग्न के आँटेका थिए, उनीहरूका साथीहरू कोलाहल भई भागारे भाग भए। यो देखेर मन्दिर आउने भक्तजनहरूले झटारो हाने। उनीहरूलाई भक्तजनहरूले त्यसरी झटारो हान्छ भन्ने ख्यालै भएन, किनभने मानिसहरूसँग उनीहरू असाध्यै झुम्मिन्थे। त्यसैले तर्किने छलिने प्रयास गरेनन् र एउटै झटारोको कारण दुवै मूर्छित भई परधाम हुन लाग्दै थिए। उनीहरूको नकाब पनि झटारोका कारण फुस्किएर अलग अलग भएका थिए। उनीहरू चाहिँ मुखबाट रगत झार्दै प्वाक प्वाक मुख बाइरहेका थिए। झटारो हान्ने भक्तजन छक्क परी पानी खुवाइदिँदै थिए, तर उनीहरू घुटुक्क पानी निलेर परधाम भए। धन्यवाद साथीहरू, यदि तपाईहरूले हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने कृपया च्यानललाई सब्सक्राइब गरिदिएर हाम्रो च्यानललाई हामीहरूलाई साथ दिनुहोला।